तपाईलाई महिनावारीको समयमा सम्भोग गर्नुको फाइदा र महिनावारीको समयमा सम्भोग गर्नुको नोक्सान के के हुन् त? फाइदा र बेफाइदाको बारेमा आज यस भिडियोबाट प्रष्ट पार्ने प्रयास गर्दैछु। यस्तै खालका भिडियोहरूको लागि नेपाल सञ्जाललाई सब्सक्राइब गरेर जोडिनुहोला। के तपाईको महिनावारी सुरु हुँदादेखि नै सम्भोग गर्ने धेरै मन हुन्छ? काम वासना धेरै हुन्छ? कहिलेकाहीँ कुनै महिलाको पुरा मेन्स्ट्रुएसन साइकलमा अलग अलग पिरियडमा अलग अलग दिनमा हाई लिबिडो महसुस हुन्छ। लिबिडो मतलब इन्टरकोर्स, सेक्स गर्न धेरै मन हुनु। महिनावारीको समयमा सम्भोग गर्ने धेरै मन जब हुन्छ त्यस्तो महिलालाई हाई लिबिडो भएको भनिन्छ। महिनावारीको अलग अलग दिनमा हर्मोन अलग अलग लेभलका हुन्छन्। यिनी हर्मोन अलग हुनुको कारणले कुनै कुनै दिनमा महिलालाई धेरै सम्भोग गर्न मन लाग्छ। सबैभन्दा धेरै महिलालाई ओभुलेसनको समयमा अर्थात् महिनावारी हुनुभन्दा 2 हप्ता पहिला अर्थात् महिनावारी भएको 2 हप्ता पछाडि हाई लिबिडो महसुस हुन्छ। कुनै कुनै महिलालाई महिनावारी सुरु हुँदै हाई लिबिडो हुन्छ, अर्थात् सम्भोग गर्न धेरै मन लाग्छ। के तपाईँ पिरियडको समयमा यौन सम्पर्क गर्न सक्नुहुन्छ? पिरियडको समयमा यौन सम्पर्क गर्दा फाइदा पनि हुन्छ। महिनावारीको समयमा भएको ब्लिडिङले राम्रोसँग लुब्रिकेन्टको काम गर्छ। त्यसकारणले यो समयको सम्भोगमा कुनै किसिमको दुखाइ महसुस हुँदैन। कुनै महिलालाई अरू समयमा सम्भोग गर्दा दुखाइको पीडा महसुस हुन्छ भने महिनावारीको समयको सम्भोगमा त्यो दुखाइ हुँदैन। जस्तै पिरियडको समयमा हुने दुखाइ पनि पिरियडमा गरिने सम्भोगको कारणले गर्दा कम महसुस हुन्छ। जब महिलामा पिरियड आउँछ तब युट्रस कन्ट्र्याक्ट हुन्छ अनि रिल्याक्स हुन्छ। युट्रसको कन्ट्र्याक्सेसन र रिल्याक्सेसनको कारणले बहुत ज्यादा दुखाइ महसुस हुन्छ, क्र्याम्पिङ महसुस हुन्छ। यस्तो क्र्याम्पिङलाई डिसमेनोरिया भनिन्छ। यो क्र्याम्पिङ महिलाको लागि अनकम्फर्टेबल हुन्छ। जब सम्भोग गरिन्छ तब महिलाको शरीरमा यस्तो हर्मोन रिलिज हुन्छ जसको कारणले दुखाइ कम महसुस हुन्छ। इन्डोर्फिन्स अक्सिटोसिनले सम्भोगमा हुनेवाला दुखाइ कम महसुस हुन्छ र सहज महसुस हुन्छ। त्यसैले पिरियडको समयमा सम्भोग गरियो भने सम्भोगको कारणले महिनावारीमा हुनेवाला दुखाइ पनि कम हुन्छ। कुनै महिलामा पिरियड हुँदा धेरै रगत बग्छ। कुनै महिलाको धेरै दिनसम्म पिरियड हुन्छ। यस्ता महिलाहरूले महिनावारीको समयमा सम्भोग गर्दा पिरियड सर्ट टाइम हुन्छ र रगत पनि थोरै बग्ने हुन्छ। कुनै हर्मोन रिलिजको कारणले ब्लिडिङमा कन्ट्रोल हुन्छ। सम्भोगको कारणले ब्लिडिङको ड्युरेसन अटोमेटिकली कम हुन्छ। तर महिनावारीमा यौन सम्पर्क गर्दा रिस्क पनि हुन सक्छ, गडबड पनि हुन सक्छ। कुनै मानिसलाई महिनावारीको रगतको कारणले अनकम्फर्टेबल महसुस हुन्छ। त्यस कारणले सम्भोग गर्ने समयमा चाहे त्यो महिनावारीको समय होस् चाहे अन्य समयमा आफ्नो पार्टनरसँग सहमति लिएर मात्र सम्भोग गर्न बहुत जरुरी हुन्छ। एउटा महिलाले आफ्नो पुरुष पार्टनरलाई यो भन्न जरुरी हुन्छ कि महिनावारीको समयमा धेरै रगत हुन सक्छ। खास गरी तपाईँको धेरै रगत भएको छ भने आफ्नो पार्टनरलाई धेरै रगत भएको छ भनेर जानकारी गराउनुपर्छ। तपाईँको पार्टनर रगत देखेर प्रिपेयर्ड हुन सक्नुहुन्छ। महिनावारीको समयमा सम्भोग गर्दा कन्डमको प्रयोग अनिवार्य गर्नुपर्छ। यसको कारण यो हुन्छ, सर्भिक्सको मुख हल्का खुलेको हुन्छ। भजाइना सेल इन्फेक्सन क्याच गर्न धेरै सेन्सिटिभ हुन्छ। त्यसैले पिरियडको समयमा सेक्सुअल्ली ट्रान्समिटेड इन्फेक्सन अरू ब्याक्टेरिया क्याच गर्न सहज हुन्छ। यदि तपाईँको धेरै सेक्स पार्टनर छन् भने तपाईँको महिनावारीको समयमा सेक्सुअल इन्फेक्सन धेरै हुने सम्भावना हुन्छ, जस्तै हेपाटाइटिस र HIV जस्ता इन्फेक्सन। यी रोगहरू पिरियडको समयमा सम्भोग गर्नुको कारणले धेरै छिटो फैलाउन सक्छन्। धेरैजसो यस्तो इन्फेक्सनहरू रगतको माध्यमबाट फैलाउँछ। त्यसैले यस्तो इन्फेक्सन महिनावारीको समयमा सजिलैसँग फैलाउन सक्छ। त्यसैले गर्दा महिनावारीको समयमा सम्भोग गर्दा कन्डमको प्रयोग अनिवार्य हुन्छ। यति भन्दै गर्दा मलाई अर्को प्रश्नको याद आयो, महिनावारीको समयमा सम्भोग गर्दा गर्भ रहन्छ कि रहँदैन? यसको जवाफ हुन्छ 50-50। यो तपाईँको महिनावारी चक्रमा भर पर्छ। सामान्य रूपमा महिनावारी चक्र 22 देखि 35 दिनसम्म हुन्छ। कुनै महिलामा पिरियड लामो समयसम्म हुन्छ, 6 देखि 7 दिनसम्म पनि ब्लिडिङ हुन्छ। अब पिरियडको पहिलो दिनदेखि 14 दिन पहिला तपाईँको ओभुलेसन हुन्छ भने ओभुलेसन यानि ओभरिजबाट अन्डा रिलिज हुन्छ। जब ओभरिजबाट अन्डा रिलिज हुन्छ तब गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। कुनै पनि महिलामा छिटो महिनावारी चक्र हुन्छ भने त्यो महिलाको ओभुलेसन महिनावारीको समयमा नै हुन सक्छ, जस्तै 22 दिनको फरकमा, 23 दिनको फरकमा, 24 दिनको फरकमा, 25 दिनको फरकमा। तर यो एकदमै दुर्लभ मात्र हुन्छ। त्यसैले यस्तो महिलामा महिनावारीको समयमा नै गर्भ रहने सम्भावना बढी हुन्छ। अब तपाईलाई अन्य जानकारी जस्तै महिनावारी भएको कति दिनमा गर्भ रहन्छ, कुन दिन सम्भोग गर्दा गर्भ रहँदैन, कुन पोजिसनमा सम्भोग गर्दा छिटो गर्भ रहन्छ जस्ता जानकारीहरूको लागि अन्य रिलेटेड भिडियोहरू हेर्नुहोला, जसको लागि इन स्क्रिन हेर्नुहोला, त्यस्तै आई बटन पनि हेर्नुहोला र डिस्क्रिप्सनमा अन्य भिडियोहरूको लिङ्क राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यस्तै खालका भिडियोहरूको लागि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईमा केही समस्या भए कमेन्ट बक्समा आफ्नो समस्या राख्न नबिर्सनुहोला।